नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल शिक्षक महासंघ सर्लाहीको अध्यक्षमा नरेन्द्र प्रसाद यादव निर्वाचित भएका छन्। सदरमुकाम मल्लङ्गवा स्थित पब्लिक माध्यमिक विद्यालयमा भएको मतदानमा यादव 963 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेस निकट नेपाल शिक्षक संघका उम्मेद्वार कौशल किशोर राय यादवले 955 मत प्राप्त गरेका छन्। शिक्षक संगठनहरूले निर्वाचनबाट प्राप्त गरेको मतका आधारमा विधानअनुसार अन्य संगठनहरूले निर्वाचनबाट प्राप्त गरेको मतका आधारमा विधानअनुसार अन्य पदको बाँडफाँड गरिने निर्वाचन अधिकृत एवं नेपाल बार एसोसिएसन सर्लाहीका अध्यक्ष दिलीप कुमार झाले जानकारी दिए। महासंघको गाउँ नगर तथा जिल्ला समितिको अध्यक्ष चयन गर्न भएको मतदानमा कुल 3231 मतदाता मध्ये 3150 जनाले मतदान गरेका थिए, जसमा नेपाल राष्ट्रिय शिक्षक संगठनले 963, नेपाल शिक्षक संघले 955, नेपाल लोकतान्त्रिक शिक्षक फेडरेसनले 884, संघीय शिक्षक फोरम नेपालले 188 र नेपाल विद्यालय कर्मचारी परिषदले 124 मत प्राप्त गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय नेपालगञ्जमा उजुरीको संख्या वृद्धि भएको छ। स्थानीय तह, शिक्षा, वन लगायत विभिन्न सरकारी निकायमा हुने गरेका भ्रष्टाचार र अनियमितताका उजुरी बढेको कार्यालय प्रमुख गणेश गैरेले जानकारी दिए। उनका अनुसार पछिल्लो समय स्थानीय तहमा अनियमितताको गुनासो बढेपछि अख्तियारले ध्यान पनि त्यतैतिर केन्द्रित गरेको छ। मुलुकमा संघीयता लागू भएसँगै धेरै अधिकारसँगै स्थानीय तहमा ठूलो बजेट जाने भएकाले अनियमितताको गुनासो पनि बढ्दै गएको बताइएको छ। अख्तियारमा पर्ने उजुरी मध्ये सबैभन्दा बढी शिक्षामा हुने गरे पनि पछिल्लो समय स्थानीय तहको उजुरी बढ्दै गएको हो। विकास निर्माणदेखि शिक्षा, स्वास्थ्य लगायतको बजेट स्थानीय तहमा गएकोले पनि स्थानीय तहमा भ्रष्टाचारको गुनासो बढेको कार्यालयले जनाएको छ। अख्तियारले नेपालगञ्जमै सम्पर्क कार्यालय स्थापना गरी भ्रष्टाचारका गतिविधिमा निगरानी पनि गरिरहेको छ। अख्तियार नेपालगञ्जमा शिक्षाको 56वटा उजुरी अनुसन्धानमा रहेको कार्यालयले जानकारी दिएको छ। एक वर्षमा 601वटा भ्रष्टाचार सम्बन्धी उजुरी मध्ये 429वटा उजुरी फर्स्योट भएको कार्यालयले जनाएको छ। नवलपरासीमा आयोजित व्यापार मेला सम्पन्न भएको छ। समापन कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानले लुम्बिनी अञ्चलको रूपन्देही नवलपरासीमा आर्थिक पर्यटन विकासको लागि राम्रो सम्भावना भए पनि सुशासन कायम हुन नसक्दा समस्या उत्पन्न भएको बताएका छन्। दुई तिहाई सरकार पनि केही गर्न नसकेकोले मुलुकमा अब नैतिक आन्दोलन आवश्यक रहेको प्रधानको भनाइ थियो। कार्यक्रममा आयोजक नवलपरासी उद्योग वाणिज्य संघका अध्यक्ष केशव भण्डारीले मेला सोचेभन्दा सफल भएको बताए। मङ्सिर 13 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको व्यापार मेलामा 25 जिल्लाका 150 स्टल राखिएको थियो।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको मुख्य व्यापारिक केन्द्र राडी बजारमा बस पार्कको व्यवस्था नहुँदा गाडीहरू सडकमै पार्किङ गरिएको छ। 8 बिस्कोट नगरपालिकाको साथै छिमेकी जिल्ला जाजरकोटको पनि मुख्य व्यापारिक केन्द्र मानिएको राडी बजारमा बस पार्क नभएपछि साना तथा ठूला गाडीहरू सडक खोलाको किनार तथा खाली जग्गामा पार्किङ गरिएको छ। सडकको छेउमा गाडी पार्किङ गरिएपछि पैदल हिँड्ने यात्रुलाई समेत कठिनाई भएको छ। 8 बिस्कोटबाट रुकुम पश्चिमको मुसिकोट, नेपालगञ्ज, दाङ लगायतका ठाउँमा गाडी छुट्ने गर्दछन्। गाडीको संख्या धेरै भइसकेको अवस्थामा पनि बस पार्क निर्माणमा सरोकारवालाको चासो नगएको स्थानीयले बताएका छन्।
बाजुराको हिमाली गाउँपालिकाका 4वटा वडाका 313 जना विपन्न दलित परिवारलाई आधुनिक सुधारिएको चुलो वितरण गरिएको छ। हिमाली गाउँपालिका 4, 5, 6 र 7 नम्बर वडा गरी 4 वडाका 313 परिवारलाई सुधारिएको चुलो वितरण गरिएको हो। विकट गाउँपालिकाका दलित परिवारको घरलाई धुवारहित बनाउनमा सहयोग पुर्याउनका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोग तथा जिल्ला दलित सशक्तिकरण नेटवर्कको समन्वयमा चुलो वितरण गरिएको हो। गाउँपालिकाका 4 देखि 7 सम्मका 313 दलित परिवारको घरभित्रको धुवामुक्त गर्नका साथै स्वास्थ्य स्तरमा पनि सुधार गर्नका लागि सुधारिएको चुलो सहयोग गरिएको जिल्ला दलित सशक्तिकरण नेटवर्क बाजुराका अध्यक्ष तथा दलित अधिकार कर्मी गोरख बहादुर सार्कीले बताए। आगामी दिनमा गाउँपालिकाभित्रका सबै ओडाका विपन्न दलित परिवारका लागि चुल्हो र सोलर बत्तीको व्यवस्था गर्ने योजना रहेको पनि अध्यक्ष सार्कीले जानकारी दिए। बाजुराको हिमाली गाउँपालिकामा बिजुली बत्तीको पनि निकै समस्या छ। सुधारिएको चुलो उपलब्ध गराएपछि स्थानीय पनि खुसी भएका छन्। भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने नाराका साथ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस भोजपुरमा पनि मनाइएको छ। न्यायसी असल शासन क्लब भोजपुरको आयोजनामा भएको कार्यक्रममा भ्रष्टाचार न्यूनीकरणका लागि सरकारवालाको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम समेत गरिएको थियो। कार्यक्रममा सहभागीहरूले जिल्लामा भ्रष्टाचार न्यूनीकरणका लागि सबै क्षेत्रका मानिस चेतनशील हुनुपर्ने धारणा राखेका थिए। कार्यक्रममा भोजपुर नगरपालिकाका प्रमुख कैलाश कुमार आलेले भ्रष्टाचार अन्त्यका लागि हरेक नागरिकका घरमा पुगेर जनचेतना जगाउन आवश्यक रहेको बताए। त्यस्तै जिल्ला प्रशासन कार्यालय भोजपुरका सहायक प्रमुख जिल्ला अधिकारी प्रयास भट्टराईले भ्रष्टाचार नियन्त्रणका लागि निजामती कर्मचारीले ऐन र नियममा रहेर सेवा प्रवाह गर्नुपर्ने बताउँदै सञ्चार माध्यमले भ्रष्टाचार विरुद्ध खबरदारी गर्नुपर्ने बताए। कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख अनिसा खड्का, विभिन्न राजनैतिक दलका प्रतिनिधि, उद्योग वाणिज्य संघका प्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
जिल्ला अस्पताल भोजपुरले निशुल्क हाडजोर्नी शिविरका लागि आएका डाक्टरको टोलीलाई विदाई गरेको छ। जिल्ला अस्पतालमा 4 दिनसम्म सञ्चालन भएको शिविरमा आएका बेल्जियमका हाडजोर्नी विशेषज्ञ डाक्टर फाइरी सुइटे सहित अन्य डाक्टरहरूले टोलीलाई यही कार्यक्रमका बीच विदाई गरेको हो। शिविर मार्फत जिल्लाभरका 35 जनाको हाडजोर्नीको अपरेसन गरिएको जिल्ला अस्पताल भोजपुरका प्रमुख डाक्टर शिवजी रुजालले जानकारी दिए। शिविर मार्फत जिल्लाभरका 104 जनाले स्वास्थ्य परीक्षण गराएको अस्पतालले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पप्पु कन्स्ट्रक्सनद्वारा निर्मित बर्दियाको जब्दीघाट पुलको स्थलगत निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा मन्त्री महासेठले भत्किएको पुल कम्पनीले नै निर्माण गर्नुपर्ने बताए। उनले ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले पुल पुनर्निर्माण गरी सुचारू नगरेमा कारबाहीको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। पुल भत्किएपछि सर्वसाधारणले धेरै दुःख पाएको भन्दै मन्त्री महासेठले अब जनताले चाँडै राहतको महसुस हुने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। निरीक्षणकै क्रममा मन्त्री महासेठले सडक डिभिजन कार्यालय तथा पुल निर्माण महाशाखाका कर्मचारीलाई द्रुत गतिमा निर्माण प्रक्रिया थालनी गर्न निर्देशन दिएका छन्।
नेपालका सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनबारे भोजपुरमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन, अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने नाराका साथ पुस 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा दोस्रो राष्ट्रिय सम्मेलन हुने पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। जिल्ला सरकारी वकिल कार्यालय भोजपुरका प्रमुख प्रमोद भट्टराईले सम्मेलनमा हुने विषयवस्तु र उद्देश्यबारे जानकारी गराएका थिए। जिल्ला सरकारी वकिल कार्यालय भोजपुरका प्रमुख प्रमोद भट्टराईले सम्मेलनमा हुने विषयवस्तु र उद्देश्यबारे जानकारी गराएका थिए। सम्मेलनमा मुलुकी अपराध संहिता, मुलुकी फौजदार कार्यविधि संहिता, फौजदारी कसुर र फौजदारी न्याय प्रशासन सम्बन्धी कानूनहरूको कार्यान्वयनमा सरकारी वकिलको भूमिका, सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण एवं व्यावसायिकता लगायतको विषयमा छलफल हुने बताइएको छ।
मादक पदार्थ सेवन गरी सवारी चलाउने गरेको भेटिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जुनसुकै समयमा मापासे चेकिङ गर्न थालेको छ। चालकले मादक पदार्थ सेवन गरी जथाभावी सवारी चलाएका कारण दुर्घटना समेत बढेको ठहर गर्दै ट्राफिक कार्यालयले मापासे चेकिङलाई तीव्रता दिएको हो। विशेष गरी मोटरसाइकल चालकले दिउँसै मादक पदार्थ सेवन गरी मोटरसाइकल चलाउने गरेको कारण दुर्घटना बढेको ट्राफिक प्रहरीको ठहर छ। चिसो मौसम र वनभोजको सिजन सुरु भएसँगै दिउँसो पनि चालकलाई मापासे गरेको अवस्थामा भेटिने गरेको ट्राफिक प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्ष 2075-76 को 4 महिनाको अवधिमा 65वटा दुर्घटना भएका छन्।
बेनीघाट रोरो गाउँपालिकाको चरौदीमा भएको धादिङ उद्योग वाणिज्य संघ धादिङले गरेको कृषि पर्यटन तथा औद्योगिक मेला सम्पन्न भएको छ। मङ्सिर 14 गतेदेखि 23 गतेसम्म भएको मेलाको समापन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गरेका छन्। समापन कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले कृषि प्रधान देश भनेर प्रमाणित गर्ने जिल्ला धादिङ भएको बताउँदै धादिङ कृषिको उर्वर भूमि रहेको र यस जिल्लाले काठमाडौँवासीको तरकारीको मागलाई समेत धान्दै आएको बताए। उनले नेपालका लागि राष्ट्रको उन्नति समृद्धिका लागि कृषि पर्यटन र ऊर्जा महत्त्वपूर्ण भएकोले यसको उजागर गरेर आर्थिक रूपले सबल हुन सक्ने पनि बताए।
बाह्रको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 र 3 का स्थानीयले शालिमार र युनिटेक सिमेन्टको उद्योगमा तालाबन्दी गरेका छन्। विगत लामो समयदेखि उद्योगबाट निस्केको फोहोर नियन्त्रण गर्न चासो नदिएको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। लामो समयदेखि उद्योगबाट निस्किने फोहोर व्यवस्थापन गर्न आग्रह गर्दा पनि उद्योगले चासो नदिएको स्थानीयहरूले बताएका छन्। स्थानीय निर्वाचन भएको एक वर्ष पूरा भएको र आफूहरू निर्वाचित भएकै समयबाट यस उद्योगबाट निस्किँदै आएको प्रदूषण नियन्त्रण गर्न पटक पटक पहल गर्दा समेत यस उद्योगले कुनै चासो नदिएपछि बाध्य भएर तालाबन्दी गरेको जितपुर सिमरा उपमहानगरपालिका 6 का वडा अध्यक्ष क्यामुद्दिन अन्सारीले बताए। उनले क्लिङ्कर उत्पादन गर्ने युनिटेक र सिमेन्ट उत्पादन गर्ने शालिमारको उद्योग सञ्चालन आएकै समयदेखि यस भएका सर्वसाधारण पीडित भएको पनि बताए। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सिराहामा पनि मनाइएको छ। सत्यता जगाउने, नागरिकलाई सचेतना जगाउने र कार्यालय प्रमुखहरूलाई सतर्कता जगाउने उद्देश्यले दिवस मनाइएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। कार्यक्रममा विशिष्ट अतिथि तथा प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले कुनै पनि कार्यालयले निर्वाचन भन्दा पूर्व गरेका खर्चको विवरणको समीक्षा गोष्ठी गरिएको सुन्न समेत नपाएको गुनासो गरे। यसैगरी जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुरले नागरिक बडापत्र तयार गरेर झुन्ड्याउनु पर्ने र आर्थिक वर्षको अन्त्यमा समीक्षा गरी सार्वजनिक गर्नुपर्नेमा जोड दिए। दिवसको अवसरमा आयोजित जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा विजयी विद्यार्थीलाई नगद तथा प्रमाणपत्र सहित सम्मान गरिएको थियो।
अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा बुटवलमा जनतामूलक र्याली निकालिएको छ। र्यालीपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै प्रदेश नम्बर 5 का वन तथा उद्योग पर्यटन मन्त्री लीला गिरीले गौतम बुद्धको जन्मभूमि शान्ति हुनुपर्ने बताए। मुलुकमा राजनीतिक स्थिरता आइसकेकाले अब नागरिक आफ्ना मानवाधिकारमा लाग्नुपर्ने उनको भनाइ थियो। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनालले देशमा मानवाधिकार कुण्ठित भएको भन्दै सरकारले दण्डहीनतालाई कारबाहीको दायरामा ल्याउन नसकेको बताएका छन्।
दुई साता अघि कपिलवस्तुको शुद्धोदन गाउँपालिका वडा नम्बर 5 मोतीबारीमा युवा नेता राजाबाबु चौधरीको हत्यामा मुख्य आरोपीको सट्टा आरोपीको दाजु र भाइलाई पक्राउ गरिएको विषयमा नेपाली कंग्रेसले विरोध जनाएको छ। नेपाली कंग्रेसका जिल्ला सभापति सुरेन्द्र राज आचार्यको नेतृत्वमा कंग्रेसका जिल्ला नेताहरूले प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेल समक्ष हत्यारालाई हदैसम्मको कारबाही गरी निर्दोष व्यक्तिको रिहाईको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। हत्यामा मुख्य आरोपी बनाइएका स्थानीय अजित पाण्डे फरार रहेको अवस्थामा घरमा बसिरहेका उनका दाजु र पितामाथि मुद्दा चलाई कारबाही गर्न खोजेको प्रति कंग्रेसले विरोध जनाएको छ। हत्या आरोपमा पक्राउ परेका दुई भाइको तत्काल रिहाईको पहल गर्न कंग्रेसले नेताहरूलाई प्रहरी तथा प्रशासनलाई आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय पुगेका कंग्रेस नेताहरूलाई प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेलले मुद्दा दर्ता भइसकेका कारण निर्दोष भएका व्यक्तिलाई अदालतबाट प्रक्रिया पूरा गरी छाडिने बताए। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालगञ्जमा पनि एक कार्यक्रमको आयोजना गरी मनाएको छ। राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज, मानवाधिकार सञ्जाल बाँके र भजन स्मृति अक्षय कोषले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा मानवाधिकारको अवस्था, चुनौती र संरक्षणका उपायको बारेमा अन्तर्क्रिया गरिएको हो। दिन प्रतिदिन मानवाधिकारका घटनाहरू बढ्दै गएकाले राज्य गम्भीर भएर मानवाधिकारको रक्षा गर्नुपर्ने कार्यक्रममा औल्याइएको छ। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसकै अवसर पारेर इन्सेक नेपालगञ्जले 2048 सालदेखि कमैया आन्दोलनमा सक्रिय रहँदै आएका कैलाली निवासी फिरुलाल चौधरीलाई सम्मान गरेको छ। मुक्त कमैयाको शिक्षा, अभिलेख अध्ययन अनुसन्धानमा महत्वपूर्ण योगदान पुर्याए बापत फिरुलाल चौधरीलाई 25,000 नगद सहित दोसल्लाले सम्मानित गरिएको हो। कार्यक्रममा मानवाधिकार कर्मी, कानून व्यवसायी, संचारकर्मी, प्रशासन प्रमुख, द्वन्द्व पीडित सञ्जाल लगायतका उपस्थिति रहेको थियो।
नेपाली कांग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कानले नेपालको हरेक आन्दोलनमा महिलाहरूको अहम भूमिका रहेको बताएका छन्। उनले महिलामाथि हुँदै आएको हिंसा रोक्न सरकारले ध्यान दिनुपर्ने कुरा बताएका छन्। नेपाल महिला संघ जिल्ला कार्य समिति अर्घाखाँचीले गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा मुस्कानले अभियान मात्र नभएर व्यवहारमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। नेपाल महिला संघका केन्द्रीय उपाध्यक्ष सरस्वती तिवारीले कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने सरकारले विकासका कुनै पनि काम गर्न नसक्ने आरोप लगाइन्। कार्यक्रम नेपाल महिला संघका जिल्ला अध्यक्ष शान्ता भण्डारीको अध्यक्षता, सचिव क्षमा कार्कीको सञ्चालन र उपाध्यक्ष जानुका बन्जाडेको स्वागतमा सम्पन्न भएको हो। जिल्ला समन्वय समिति रामेछापको तेस्रो जिल्ला सभा एवं प्रथम वार्षिक समीक्षा कार्यक्रम मन्थलीमा सम्पन्न भएको छ। जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रम रामेछापबाट निर्वाचित संसद सदस्य श्यामकुमार श्रेष्ठले उद्घाटन गरेका हुन्। कार्यक्रमको उद्घाटन गर्दै श्रेष्ठले वर्तमान सरकारले धेरै सकारात्मक कामको सुरुवात गरेकोले त्यसलाई साथ दिन आग्रह गरे। उनले सरकारले प्रतिपक्षलाई समेत सँगै लिएर जाने भएकोले प्रतिपक्षलाई कसैको लहै लहैमा नलाग्न आग्रह समेत गरे। कार्यक्रम प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रदेश सरकारले सकारात्मक र योजनाबद्ध विकासका काममा जति पनि बजेट पठाउन सक्ने बताए। सभामा प्रदेश नम्बर 3 का सांसद शान्तिप्रसाद पौडेल, संविधान सभाका पूर्व सभासद तारानारायण श्रेष्ठ, नेकपाका नेता आनन्द श्रेष्ठ, नेपाली कांग्रेसका सभापति लवश्री नेउपाने लगायतले आफ्नो धारणा राखेका थिए। हुम्लामा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालयको स्थापना भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पशुपन्छी तथा मत्स्य निर्देशनालय कर्णाली प्रदेश अन्तर्गत स्थापना भएको कार्यालयबाट हुम्लाका 7वटै गाउँपालिकालाई पशु सेवा सुविधा दिने भएको छ। कार्यक्रममा जिल्लामा भेटनेरी सेवा नपाएका सर्वसाधारणलाई उत्कृष्ट सेवा दिने उद्देश्यले कार्यालय स्थापना भएको प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाले बताए। एकमात्र भेटनेरी कार्यालय जिल्लामा रहेको भए पनि नयाँ संरचना अनुसार स्थानीय सरकारले कार्यालय स्थापना गरेपछि हुम्लाका बासिन्दाहरूलाई सहजता हुने जिल्ला समन्वयका प्रमुख दानबहादुर रावतले बताए। अबदेखि कुनै पनि पशु सम्बन्धी समस्या आएमा 24 घण्टा सेवा दिनका लागि तत्पर रहेको कार्यालयका प्रमुख ऋषिराज कोइरालाले प्रतिबद्धता व्यक्त गरे। कार्यालय स्थापना कार्यक्रममा जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख, राजनैतिक दलका प्रतिनिधि एवं सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। बाँकेको कोहलपुरमा गण्डकी विकास बैङ्कको शाखा कार्यालय स्थापना भएको छ। कार्यालयको उद्घाटन गर्दै कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावतले विकासोन्मुख सहरको रूपमा रहेको कोहलपुरमा बैङ्क स्थापना हुनु भनेको विकासको सुरुवात भएको बताए। कर्णाली प्रदेश र प्रदेश नम्बर 7 को केन्द्रबिन्दु भएकोले कोहलपुरमा आउने बैङ्कले कोहलपुर क्षेत्रका सबैलाई समेट्न आग्रह समेत गरे। कार्यक्रममा कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले कोहलपुर क्षेत्रमा आर्थिक कारोबार तीव्र गतिमा भइरहेकोले गण्डकी विकास बैङ्कले सबैलाई सहज सेवा प्रदान गर्ने विश्वास व्यक्त गरे। बैङ्कका प्रमुख कार्यकारी अधिकृत रेशमबहादुर थापाले बैंकले प्रदान गर्ने सेवा सुविधा, बैंकका गतिविधि र भावी कार्यक्रमबारे कार्यक्रममा जानकारी गराएका थिए। कोहलपुर शाखाले निक्षेप सङ्कलन, सर्वसुलभ दरमा कर्जा प्रवाह गर्नुको साथै ABBS, ATM, ECC, IPS, ई सेवा, मोबाइल बैंकिङ सेवा, लघुवित्त सेवा, रेमिट्यान्स सहितको पूर्ण बैंकिङ सेवा प्रदान गरिरहेको छ।
मुख्य राजमार्गमा हुने दुर्घटना रोक्न ट्राफिक प्रहरी कार्यालय बुटवलको ब्रेकर राख्न सुरु गरेको छ। ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 5 बुटवलले भैरहवा सडक खण्डको तिलोत्तमा नगरपालिकाको जानकी नगरमा रबरको ब्रेकर राखेर अभियान सुरु गरेको हो। मुख्य सडकमा तीव्र गतिमा गुड्ने सवारीका कारण दुर्घटना हुने र धनजनको समेत क्षति हुने कुरालाई रोक्न मुख्य राजमार्गमा नै गति नियन्त्रण होस् भनेर ब्रेकर राख्न सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 5 का प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले बताए। पछिल्लो समय बढी दुर्घटना हुने तिलोत्तमा नगरपालिकाको शंकर नगर, जानकी नगरका मुख्य सडकमा राखेको चन्दले जानकारी दिए। सुन्तला रङमा अग्लो ठूलो र रातको समयमा टल्कने हुँदा टाढैबाट देखिने भएकाले चालकले गाडीको गति नियन्त्रण गर्न सकिने बताइएको छ।
गत वर्षको एसईसी परीक्षामा मुलुककै उत्कृष्ट नम्बर ल्याउने आफ्ना दुई विद्यार्थी तथा उनीहरूका अभिभावकहरूलाई सुनसरीको इनरुवामा रहेको नवयुवा एकाडेमीले सम्मान गरेको छ। एकाडेमीले 11औं वार्षिक साधारण सभाको अवसर पारेर उनीहरूलाई सम्मान गरेको हो। सुनसरी सदरमुकाम इनरुवा 5मा रहेको नवयुग एकाडेमीका तर्फबाट 2074 सालमा एसईई परीक्षामा सहभागी भई मुलुककै उत्कृष्ट नम्बर ल्याउने शङ्करबाबु आचार्य र उज्जवल राज घिमिरे र उनीहरूका अभिभावकहरूलाई सम्मान गरेको हो। उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी तथा अभिभावकहरूलाई साधारण सभाका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास तथा शिक्षा मन्त्री जीवन घिमिरेले सम्मान गरेका थिए। यसअघि पनि नवयुग एकाडेमीले एसईई को नतिजा सार्वजनिक भए लगत्तै उत्कृष्ट नम्बर ल्याउने आफ्ना विद्यार्थीहरूलाई सम्मान गरेको थियो। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिमिरेले अपेक्षाकृत रूपमा शिक्षाका क्षेत्रमा पनि काम हुन नसकेको गुनासो आइरहेको र नयाँ संरचना अन्तर्गत काम गर्नु परेकाले केही कठिनाई भएको बताए। कार्यक्रममा एकाडेमीका अध्यक्ष केदार प्रसाद न्यौपानेले संस्थागत प्रगति तथा आय व्यय विवरण प्रस्तुत गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।